This is Galaxy News Hour live.
कोशी प्रदेशको सरकार गठनलाई लिएर उत्पन्न विवादले मुलुकको समग्र राजनीतिलाई नयाँ बहसमा धकेलिदिएको छ। गठबन्धनको सरकारको निर्णायक मानिएको दल नेपाली कांग्रेसभित्र देखिएको विवादले कोशीमा विद्रोहको भाषा बोल्नेहरूको पल्ला भारी बलियो देखिएको छ। यसमा प्रमुख प्रतिपक्षी नेकपा एमालेको साथ देखिए पनि कांग्रेसभित्र मौलाउँदो हुकुमी प्रवृत्तिलाई भने गतिलो सबक सिकाएको महसुस गर्न थालिएको छ। विद्रोह त्यो बेला हुन्छ जतिखेर सहनुको हदले सबै सीमा पार गरेको हुन्छ। यस्तै भएको हो कोशीमा पनि। बारम्बार भएका नाटकबीच नयाँ अनुहार खोज्न आग्रह गरियो, तर पार्टीभित्रैबाट आएको त्यो आवाजलाई लत्याएर सभापति शेरबहादुर देउवाले माओवाद प्रेम देखाउँदा भएको विद्रोहले कांग्रेसभित्र चाहिँ तैचुप मैचुपको अवस्था उत्पन्न गराएको छ। सभापति देउवा शेखर कोइराला समूहप्रति अनुदार बन्दा भएको विद्रोहलाई एमाले मौकामा चौका हान्ने अवसर पायो। कोशी प्रदेश प्रमुखले केदार कार्कीका लागि बाटो खोल्न जति ढिला गरे पनि कांग्रेसभित्र अब कोइरालाको मन फर्किन मुस्किल नै छ।
कोशीमा सरकार गठनका लागि भएका घिनलाग्दा खेल र सर्वोच्च अदालतबाट भएको कानुनी निरूपणपछि पनि सच्चिने प्रयास कतैबाट भएन। मेरो गोरुको बाह्रै टक्का भन्ने अडानले न दलहरूले फाइदा लिन सके न त कोशीले न्याय नै पायो। तर अब कोर्स फेरिएको छ। कांग्रेसको संस्थापन इतर समूहले गरेको विद्रोहलाई एमाले साथ दिँदा संविधानले दिएको अवसरको लाभ यिनैले लिने देखिन्छ। कांग्रेसमा हुर्किएको हुकुमी शैलीको जवाफ कार्यकर्ताले विभिन्न माध्यमबाट दिँदै आएका छन्, चाहे त्यो उपनिर्वाचनमा होस् या पार्टीका अन्य विभिन्न अवसरमा, तर नेतृत्व टसको मस हुने अवस्था छैन। पार्टी नै म हुँ भन्ने शैली कांग्रेसभित्र हुर्किँदा कार्यकर्तासँग पार्टी बचाउन विद्रोह भन्दा अर्को बाटो हुँदैन पनि। कोशीमा भएको यही हो। यो कोशीमा नै अडिए त ठिक होला, तर त्यो भन्दा अघि बढे कांग्रेसभित्र असन्तुष्टको स्वर सानो छैन।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
कोशी प्रदेशको मुख्यमन्त्रीमा दुई जनाको दाबीपछि प्रदेश प्रमुखको कार्यालयले भोलि शनिबार सांसदहरूको सनाखत गराउने। कोशीमा घटित राजनीतिक विकासक्रमले गठबन्धनका दलहरू छटपटीमा।
सत्तारूढ कंग्रेसभित्र देखिएको विवादको असर संसदसम्म पुग्यो। कोशीमा माओवादीलाई रोकेको कंग्रेसको कोइराला समूहले संघीय संसदमा प्रधानमन्त्री दाहालको राजीनामा माग्यो।
नेकपा एमालेको मधेस प्रदेश अधिवेशनमा भने अध्यक्ष ओली सफल निर्वाचन नहुने सहमतिमा नै पदाधिकारी सहितको कमिटी घोषणा गरिँदै।
11 लाख मानिसलाई 24 घण्टाभित्र उत्तरी गाजा छाड्न इजरायली सेनाको निर्देशन। हमास विरुद्ध जमिनी आक्रमणलाई बढाउने आईडीएफको चेतावनी।
र आईसीसी एक दिवसीय विश्वकपमा बंगलादेशद्वारा न्युजिल्यान्डलाई 246 रनको मध्यम लक्ष्य प्रस्तुत। न्युजिल्यान्ड लगातार तेस्रो जितको खोजीमा।
सत्तारूढ नेपाली कांग्रेसभित्र देखिएको विवादको असर संसदमा पनि पुगेको छ। सरकारको कार्यशैलीलाई लिएर कांग्रेसका सांसदले संसदमा नै विरोध जनाएका छन्। हरेक क्षेत्रमा समस्या देखिँदा पनि सरकारको राज्यको उपस्थिति देखाउन नसकेको भन्दै सत्तारूढ नेपाली कांग्रेसका सांसदले संसद बैठकमै सरकारको चर्को आलोचना गरे। कांग्रेस सांसदको चर्को विरोधपछि सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्र भने सरकारको बचाउमा उभियो।
संघीय सरकारको विषयलाई लिएर नेपाली कांग्रेसभित्र देखिएको फरक फरक धार संसदमा पनि देखिएको छ। कांग्रेसको एउटा खेमा सरकारको समर्थनमा उभिँदा अर्को पक्ष भने माओवादी केन्द्र नेतृत्वको सरकार परिवर्तन गर्नुपर्ने पक्षमा देखिएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा कांग्रेस सांसद सञ्जय गौतमले जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको आरोप लगाए।
विकास निर्माणका काम, कालोबजारी नियन्त्रण र आर्थिक सङ्कट टार्न सरकार उदासीन भएको उनको तर्क थियो। यति मात्र नभई सरकारको यही गति र मति हुने हो भने संविधान र लोकतन्त्रमाथि नै प्रश्न उठ्ने गौतमको दाबी छ। गौतमले संसदमा स्पष्ट रूपमै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार हटाउनु पर्ने बताए।
सुकुम्बासीहरूको विषयमा यो सरकार गम्भीर हुनु पर्दैन। सुकुम्बासीको समस्या पनि नगर्ने, विकासको काम पनि नगर्ने, बजार पनि नियन्त्रण पनि नगर्ने, राष्ट्रिय गोरु योजना पनि ध्वस्त पाइराख्ने र खालि यो सत्ताको लुछाचुँडीमा गर्ने हो भने सम्माननीय सभामुख महोदय, यो गठबन्धनको सरकार जुन हामीले निर्माण गऱ्यौँ त्यसमा मेरो पनि मत छ, हाम्रो दलको पनि मत छ, गऱ्यौँ र यही गति र यही मतिबाट चल्ने हो भने यसले राम्रो परिणाम ल्याउँदैन। नेपाली जनताको अगाडि धेरै विकल्पहरू छैनन्। यदि यस्तै हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार निर्माण गरौँ, समयमै संविधानमा आवश्यक संशोधन गरौँ, निर्वाचन पद्धतिलाई सोचौँ, संहितालाई कसरी व्यवस्थित गर्ने हो त्यो विषयमा ध्यान दिउँ। खालि खर्च बढाएर मात्रै हुँदैन, स्थानीय सरकारलाई कसरी उत्तरदायी बनाउन सकिन्छ हेरौँ, चालु खर्चलाई कम गरौँ, विकास खर्चमा ध्यान दिउँ। सम्मान्य सभामुख महोदय, होइन भने दुर्घटनालाई कसैले रोक्न सक्दैन।
सरकारको कार्यशैलीलाई लिएर प्रतिपक्षी दलले आलोचना गर्नु त नेपाली राजनीतिको विशेषता नै बनिसकेको छ। तर चाडपर्वको सङ्घारमा मूल्यवृद्धि, कालोबजारी लगायत विषय उठाएर सत्तारूढ दलबाटै सरकारको आलोचना हुन थालेपछि कतै सत्ता गठबन्धनभित्र मनमुटाव सुरु भएको त होइन भन्ने प्रश्न पनि उब्जिन थालेको छ। सरकारले कामै गर्न नसकेको हो वा गठबन्धनभित्रको तुस मात्र पोखिएको हो, यसमा सरकारले आफ्नो काम र कार्यशैलीप्रति स्पष्ट पार्नुपर्छ नै। सत्ता गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसका सांसद सरकारको विरोधमा उत्रिएपछि माओवादी केन्द्र भने सरकारको बचाउमा उत्रियो।
सदनमा राष्ट्रिय सरकारको विषयमा नि कुरा उठेको छ। म के भन्न चाहन्छु भने अब हामी देशलाई अगाडि बढाउने कुरा गरिरहेका छौँ, फेरि अरू नयाँ नयाँ विषयवस्तुहरू थप्दै हामीलाई आफूलाई के के लागेका छ ती सबै कुराहरू थुपार्ने जो कुरा गरिरहेका छौँ यो होइन। अब त देशले एउटा गति लिएर यो संविधान जो हामीले बनाएका छौँ यसलाई दृढताका साथ क्रियान्वयन गर्दै जनतामा विश्वास ल्याएर अहिले जसरी विविध घटनाहरू भइरहेका छन्, चाहे त्यो सुनसरीमा होस्, चाहे त्यो सर्लाहीमा होस्, चाहे त्यो नेपालगञ्जमा होस्, यी जम्मै विषयवस्तुलाई एकीकृत गरेर अब हामी सबै एकीकृत भएर अगाडि बढ्न आवश्यक छ। म यतातर्फ पनि सबैलाई सम्मानीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु।
गत मङ्सिरमा भएको निर्वाचनपछि एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकारको नेतृत्व सम्हालेको 9 महिना भइसकेको छ। तेस्रो स्थानमा रहेको दलले पहिलो र दोस्रो स्थानमा रहेको दललाई रुलिङ गरेको भनेर कांग्रेसभित्र पहिलेदेखि आवाज उठ्दै आएको थियो। अहिले पनि दाहाल नेतृत्वको सरकारले सत्तारूढ दलबाटै आलोचना खेप्नु परिरहेको छ, जसको विस्फोटक रूप कोशी प्रदेशमा देखिएको छ। बहाना सरकारका कमजोर कार्यशैलीलाई बनाइए पनि कांग्रेसभित्र देखिएको विवादको तुसले अब सत्ता गठबन्धनको यात्रालाई भने असहज बनाउने प्रश्न देखिन्छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रिय सभा सदस्य प्रकाश पन्त प्रस्तावक रहेको अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भयो। गत भदौ 31मा दर्ता भएको उक्त प्रस्तावमाथि छलफल गरेर सभाले आज स्वीकृत गरेको हो। छलफलका क्रममा राष्ट्रिय सभा सदस्यले संविधान र ऐन कानूनमा भएको व्यवस्था कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले अपाङ्गता भएका व्यक्ति र फरक क्षमता भएका व्यक्तिका विषयमा सरकार गम्भीर रहेको जानकारी गराए।
भएका व्यक्तिहरूका लागि स्थानीय तहबाट निशुल्क स्वास्थ्य बीमा उपलब्ध गरी उनीहरूलाई दैनिक चाहिने स्वास्थ्य र सरसफाई सम्बन्धी सामग्रीहरू स्थानीय स्वास्थ्य संस्थाबाट उपलब्ध हुने व्यवस्था मिलाइएको छ र यसलाई अझ प्रभावकारी बनाइनेछ। अध्यक्ष महोदय, अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार प्रचलनमा सम्मानित सर्वोच्च अदालतबाट विभिन्न मितिमा भएका आदेशहरूको कार्यान्वयन गर्न पनि सरकार प्रतिबद्ध रहेको छ। साथै त्यस्ता व्यक्तिहरूको न्याय प्राप्तिका लागि कानुनी संरक्षणमा समेत सरकार सचेत एवं संवेदनशील छ। हिंसा, शोषण र दुर्व्यवहारमा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई समान रूपमा न्यायमा पहुँच सुनिश्चित गर्न प्रहरी संयन्त्र, उजुरी प्रक्रिया, बयान लिने प्रक्रियाहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष रूपले सरल, सहज र समावेशी बनाउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी पनि म गराउन चाहन्छु। साथै अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने सबै प्रकारका हिंसा र शोषणको अन्त्य, अन्य विभिन्न प्रकोप र विपदको अवस्थामा उनीहरूको जीवधनको सुरक्षाप्रति सरकार सचेत एवं संवेदनशील छ। अभिभावक वा संरक्षक नभएको वा भएर पनि संरक्षण गर्न नसक्ने व्यक्तिहरूको संरक्षणको जिम्मा सरकारले लिनुपर्ने जिम्मेवारी सरकारलाई बोध छ। आज मान्य सदस्यहरूले यो संकल्प प्रस्ताव मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। यो कुरा प्रष्टै छ कि हाम्रो संविधानले जे व्यवस्था गरेको छ र जे कानुनी व्यवस्था मिलाइएको छ, नीतिगत जे निर्णय गरिएको छ, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न सबैको सहयोग आवश्यक छ। यस्ता संकल्प प्रस्ताव, ध्यानाकर्षण गर्ने प्रस्तावहरू र विभिन्न समयमा सदनमा हुने छलफल बहसले सरकारलाई आफ्नो काम अझ प्रभावकारी रूपले कार्यान्वयन गर्न मद्दत पुग्ने मैले महसुस गरेको छु। यस अर्थमा संकल्प प्रस्तावका प्रस्तावक र यसलाई समर्थन गर्ने सबै मान्य सदस्यहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब केही न्युज संक्षेपमा। भेपमा सुन तस्करी प्रकरणमा राहुल महरालाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले महरालाई थुनामा पठाउन आदेश दिएको सूचना अधिकारी दीपक दाहालले जानकारी दिए। न्यायाधीश दण्डपानी शर्माको इजलासले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल भन्ने रेशम महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। राहुलसँगै मुद्दा चलाइएका लोकेन्द्र पौडेलसँग भने 5 लाख रुपैयाँ धरौटी माग गरिएको छ। कर्णाली प्रदेशलाई पूर्ण खोप प्रदेश घोषणा गरिएको छ। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा निर्देशनालयद्वारा आयोजित पूर्ण खोप प्रदेश घोषणा सभा समारोहमा सामाजिक विकास मन्त्री खड्ग बहादुर पोखरेलले पूर्ण खोप प्रदेश घोषणा गरेका हुन्। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता नारासहित कर्णाली सरकारले प्रदेशलाई पूर्ण खोप प्रदेश घोषणा गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागका महानिर्देशक सङ्गीता मिश्रले भौगोलिक अवस्थाले कठिन भए पनि पूर्ण खोपयुक्त बनाउन सक्नु महत्त्वपूर्ण उपलब्धि भएको बताइन्। उनका अनुसार अहिलेसम्म 72 जिल्ला र 3 प्रदेश पूर्ण खोप घोषणा गरिएको छ। कर्णाली अब पूर्ण खोप घोषणा हुने चौथो प्रदेश बनेको छ। कर्णालीका 10 जिल्लामा रहेका 34,671 बालबालिका सबैले खोप लगाएको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका निर्देशक रबिन खड्काले जानकारी दिए। उनले खोप लगाउन छुटेकालाई पनि खोजी गरी खोप लगाउने प्रतिबद्धता जनाए। कर्णालीको दैलेख 2074, सुर्खेत 2075, जुम्ला, मुगु, कालीकोट, जाजरकोट, रुकुम पश्चिम र सल्यान 2079 तथा डोल्पा र हुम्ला 2080 सालमा पूर्ण खोप जिल्ला घोषणा गरिएको थियो।
नेपालका भरपर्दा बलर सन्दीप लामिछानेले काठमाडौँमा हुने त्रिकोणात्मक T20 श्रृङ्खला नखेल्ने भएका छन्। किशोरी बलात्कारको मुद्दा खेपिरहेका लेग स्पिनर लामिछानेले मानसिक रूपमा तयार नभएको कारण देखाउँदै श्रृङ्खला नखेल्ने घोषणा गरेका हुन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा नेपाल, युएई र हङकङ सम्मिलित त्रिकोणात्मक सिरिज कार्तिक 1 गतेबाट सुरु हुँदैछ। आफू कठिन परिस्थितिबाट गुज्रिरहेको बताउँदै सन्दीपले श्रृङ्खलामा सहभागी हुन नसक्ने बताएका हुन्। सामाजिक सञ्जालमा उनले भनेका छन्, म मेरो जीवनको कठिन र चुनौतीपूर्ण समयहरूबाट गुज्रिरहेको छु र मेरो आफ्नै आफूलाई पुनर्जीवित गर्न आवश्यक छ। एक वर्षदेखि अदालतमा विचाराधीन मुद्दाको पछिल्लो सुनवाई हिजोका लागि तोकिए पनि न्यायाधीशको अभाव देखाउँदै स्थगित भएको थियो। आफू मानसिक रूपमा तयार नभएको बताउँदै 19औं एसियाडमा समेत नजाने बताएका सन्दीप क्यान पदाधिकारीहरूसँगको कुराकानीपछि भने चीन गएका थिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त गर्न दुईजनाको दाबी प्रस्तुत भएपछि प्रदेश प्रमुखको कार्यालयले शनिबार सांसदहरूको सनाखत गराउने भएको छ। प्रदेश प्रमुखको कार्यालयले शुक्रबार साझा विज्ञप्ति जारी गरेर शनिबार बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म हस्ताक्षरकर्ताहरूको सनाखत गराउने जानकारी गराएको हो। मुख्यमन्त्रीका लागि गठबन्धनबाट माओवादीका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने सहमति जुटेको छ। तर कांग्रेस संस्थापन इतर पक्षका सांसद केदार कार्कीले भने मुख्यमन्त्रीमा एमालेको समर्थनमा 8 सांसद सहित आफ्नो दाबी पेश गरेपछि कोशीको राजनीतिले सत्ता गठबन्धनको यात्रामा तरंग पैदा गरिदिएको छ।
कोशी प्रदेश प्रमुखको कार्यालयले शुक्रबार साँझ विज्ञप्ति जारी गर्दै दुवै मुख्यमन्त्री दाबीकर्ताको समर्थनमा हस्ताक्षर गर्ने सबै सदस्यहरूलाई प्रदेशसभा सदस्यको परिचय खुल्ने परिचयपत्रका साथ शनिबार उपस्थित हुन सूचित गरेको छ। कोशी प्रदेश सरकारको नयाँ नेतृत्वका लागि गठबन्धन दलभित्रकै दुई सांसदले बहुमत सदस्य रहेको दाबी पेश गरेका थिए। माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोलाई गठबन्धनले मुख्यमन्त्रीमा अघि सार्न गरेको निर्णय कांग्रेसका शेखर कोइराला खेमाले अस्वीकार गरेपछि एमालेको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्रीमा अघि सारिएको छ। कार्की समूहका 8 सांसदले आङ्बोले आफ्नो हस्ताक्षर दुरुपयोग गरेको भन्दै बिहिबार नै प्रदेश प्रमुखको कार्यालयमा निवेदन दिइसकेका छन्। दलीय गठबन्धनसँगै कांग्रेसको आन्तरिक जीवनमा समेत धक्का पुग्ने गरी कोशीबाट कांग्रेसको असन्तुष्ट खेमाले चालेको कदमलाई धेरैले विद्रोहको प्रारूप भनेका छन्। शुक्रबार दिउँसो बसेको कांग्रेस कोशी प्रदेश कमिटिको कार्य सम्पादन बैठकले नेता केदार कार्कीलाई आफ्नो दाबी फिर्ता लिन आग्रह गरेको कोशी संसदीय दलका नेता एवं कोशी प्रदेश समितिका सभापति उद्धव कार्कीले जानकारी दिए। उनका अनुसार कार्कीसँगै एमालेको समर्थनमा हस्ताक्षर गरेका अन्य सांसदहरूलाई पार्टी अनुशासन विपरीत कार्य नगर्न चेतावनी दिएको छ। शुक्रबार 5 बजेसम्ममा आफूलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुपर्ने कार्की पक्षको अडानलाई प्रदेश प्रमुख परशुराम खापुङले शनिबार सारेका छन्। कार्कीले शुक्रबार आफ्नो पक्षका सबै सांसदहरूलाई लिएर प्रदेश प्रमुखको कार्यालय पुगेका थिए, तर शनाखत गर्न अर्को पक्ष नआएपछि प्रदेश प्रमुख खापुङले शनिबार बिहान 8 बजेदेखि 2 बजेसम्मको समय उपलब्ध गराएका हुन्। कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम यसअघि गठन भएको दुईवटा सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि उपधारा 3 अन्तर्गत ठूलो दलको हैसियतले एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा सरकार बनेको थियो। कार्की नेतृत्वको सरकारले पनि भदौ 20 गते विश्वासको मत पाउने आधार नभएपछि कार्कीले पदबाट राजीनामा दिएका थिए। मुख्यमन्त्रीको राजीनामापछि प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 5 बमोजिम विश्वासको मत पाउने आधारसहित शुक्रबार साँझ 5 बजेसम्म दाबी पेश गर्न आह्वान गरेका थिए। संविधानको यस धारा बमोजिम प्रदेश सभामा विश्वासको मत पाउने अवस्था भएको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्ने कानुनी व्यवस्था छ। प्रदेशसभा सदस्यहरू इन्द्रबहादुर आङ्बो र केदार कार्कीले आफूलाई 47-47 जना सदस्यहरूको समर्थन रहेको भनी हस्ताक्षरसहित दाबी पेश गरेको हुनाले त्यसको छिनोफानो शनिबार हुने भएको हो। कोशी प्रदेशमा 93 सदस्य सांसद छन्। विराटनगरबाट गगन नुनियाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
सत्ता गठबन्धनमा भागबण्डा गर्दा कोशी प्रदेश नेपाली कांग्रेसको भागमा परेको थियो। यही अनुसार प्रदेश सरकार गठन गर्दा नेपाली कांग्रेसका नेता उद्धव थापाको नेतृत्वमा कांग्रेसले दुई पटक सरकार गठन गर्यो, तर त्यो सरकारले प्रदेशसभामा विश्वासको मतमा बहुमत ल्याउन सकेन। दुई पटक सरकार गठन गर्दा पनि प्रदेश सभामा बहुमत ल्याउन नसकेपछि सभापति देउबाले संविधानको धारा 168 को उपधारा 5 बमोजिम सरकार गठनका लागि नेकपा माओवादीलाई समर्थन गर्ने सहमति गरे। संस्थापन इतरका नेताहरूसँगको छलफल बेगर गरेको त्यो सहमतिले नेपाली कांग्रेसमा त तरङ्ग ल्याएको छ नै, सत्ता गठबन्धनमा समेत हलचल पैदा गरेको छ।
भागमा परेको कोशी प्रदेश सरकारमा आफूपक्षीय नेतालाई मुख्यमन्त्री बनाउन असफल भएपछि सभापति शेरबहादुर देउवाले पार्टीका अरू नेतालाई विकल्पको रूपमा अगाडि नसारी माओवादी केन्द्रलाई मुख्यमन्त्री दिने सहमति गरे। तर पार्टीमा छलफल बिना नै गरिएको त्यो सहमति संस्थापन इतर पक्षको नेतृत्व गर्दै आएका नेता शेखर कोइराला असहमत भएपछि कोइरालाले आफू पक्षीय नेतालाई एमालेको सहकार्यमा मुख्यमन्त्रीको दाबी पेश गर्न लगाए।
कोशी प्रदेशको सरकार गठनका सन्दर्भमा नेपाली कङ्ग्रेसका सदस्यहरूले 8 जना सदस्यहरूले जसरी फरक ढङ्गबाट हस्ताक्षर गर्नुभयो, त्यसले एउटा लयमा गएको कोशी प्रदेशको राजनीतिलाई अलिकति फरक ढङ्गले बाहिर प्रस्तुत भएको अनुभूति भयो। त्यसले नेपाली कङ्ग्रेसको नेतृत्वलाई पनि झस्कायो, गठबन्धनलाई पनि झस्कायो। तत्पश्चात नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू बिहानदेखि हिजो बेलुकादेखि लगातार बस्नुभएको छ र गठबन्धनका दलहरूको बीचमा पनि छलफल चल्यो। त्यसमा नेपाली कङ्ग्रेसकै नेता शेखर कोइरालाले नै यो 8 जना सदस्यहरूलाई हस्ताक्षर गर्नका लागि सहयोग पुर्याएको भन्ने कुरा स्वयं शेखर कोइरालाले पनि बैठकमा जानकारी गर्नुभएको भन्ने आजको बैठकमा ब्रिफिङ भयो र संयुक्त रूपमा प्रधानमन्त्रीको उपस्थितिमा, गठबन्धनका प्रधानमन्त्रीको उपस्थितिमा आज बैठक रह्यो र त्यसको विकल्प के गर्न सकिन्छ, गठबन्धन पनि जोगाउनु छ र सँगसँगै कोशी प्रदेशमा मध्यावधि हुनबाट प्रदेशलाई जोगाउनु पनि छ।
कोइरालाको यो विद्रोहपछि मुख्यमन्त्रीको दावी गरेको माओवादी केन्द्रले कांग्रेसले सर्वसम्मत रूपमा व्यक्ति पेश गरेमा आफूले पेश गरेको दावी फिर्ता लिने प्रस्ताव गठबन्धनमा राखेको छ। तर संस्थापन पक्षले केदार कार्की बाहेकको व्यक्तिको नाम मागेपछि कोइरालाले कुनै पनि नाम नदिएको संस्थापन पक्षका नेताको दावी छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नेता शेखर कोइराला अनुपस्थित भएका छन्। कोइराला अनुपस्थित भएपछि केन्द्रीय कार्य सम्पादन समिति समेत बिना निष्कर्ष टुङ्गिएको छ।
कङ्ग्रेसको भागमा आएन, त्यसो भएको हुनाले हामीले यसो गऱ्यौँ भनेर शेखरजीहरूले भनिरहनु भएको छ। यदि कङ्ग्रेसले सर्वसम्मत कसैलाई प्रस्ताव गर्छ भने हाम्रो माओवादीको तर्फबाट प्रस्तुत गरेका उम्मेदवारलाई हामी फिर्ता बोलाइदिन्छौँ, एउटा अप्सन यो। दोस्रो अप्सन त्यस्तो गर्ने हो भने ल तपाईँहरू भन्नुहोस् भन्दै गर्दा सभापति शेरबहादुर देउवाले भन्नुभयो, शेखरजी तपाईँले नाम दिनुहोस्, तपाईँको नामलाई म समर्थन गरिदिन्छु, ल जो नाम दिनुहुन्छ दिनुहोस् भन्दाखेरि उहाँले फेरि अर्को नाम दिन पनि उहाँ तयार हुनु भएन। तत्पश्चात तेस्रो विकल्प के गर्ने त, अब कसरी जाने त भनिसकेपछि अब गठबन्धनबाट प्रस्तुत गरेका उम्मेदवारहरू जो हुनुहुन्छ उहाँका सवालमा एकपटक फेरि पुनर्विचार गर्ने, छलफल गर्ने भन्ने तर्फबाट छलफल अगाडि बढ्यो र दुवै अप्सनमा नेता शेखर कोइरालाले असहमति जनाइसक्नुभयो र जनाइसकेपछि अहिले हामी यहाँ बैठक बस्यौँ, कार्य सम्पादन समितिको बैठक बस्यौँ। कार्य सम्पादन समितिमा उहाँको आउँछु भन्दै आउँछु भन्दै उहाँको उपस्थिति रहेन। उपस्थिति नरहिसकेपछि उहाँकै उपस्थितिमा पुनः एकपटक फेरि बैठक बस्ने भनेर आज बैठकलाई निरन्तरता दिने गरी भोलि उपयुक्त समयमा बस्ने गरी आजको बैठक यहाँ स्थगित भएको छ।
कोशीमा मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयमा सभापति देउवाले पार्टीमा छलफल नै गरेनन्। एकैचोटि सत्ता गठबन्धनको निर्णय अनुसार इन्द्र आङ्बोलाई समर्थन गर्न निर्देशन दिए। सभापतिसँग केही समयदेखि असन्तुष्ट कोइराला जसरी पनि कार्कीलाई कोशीको मुख्यमन्त्री बनाएरै छाड्ने अडानमा छन्। गठबन्धनमा गरेको सहमति र पार्टीमा कोइराला पक्षले गरेको विद्रोहले कांग्रेस र गठबन्धनमा नै सकसको अवस्था उत्पन्न भएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दद्वारा लिखित उपन्यास अपराजिता लोकार्पण भएको छ। शुक्रबार काठमाडौँमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री चन्दद्वारा लिखित उपन्यास अपराजिताको लोकार्पण गरेकी हुन्। पुस्तक लोकार्पण गर्दै पूर्व राष्ट्रपति भण्डारीले लेखकले सुदूरपश्चिम क्षेत्रको सामाजिक परिवेश र सशस्त्र द्वन्द्वको समयमा त्यहाँका जनताले भोग्नु परेको दुःख र पीडाका कथाहरूको मार्मिक रूपमा चित्रण गरिएको बताइन्। उनले उपन्यासका पात्रहरूको माध्यमबाट लेखकले क्रान्तिको नाममा गरिने निर्दोष मानिसहरूको हत्या र हिंसाको विपक्षमा आफ्नो मत प्रकट गरेको उल्लेख गरेकी छन्। पूर्व प्रधानमन्त्री तथा पुस्तकका लेखक लोकेन्द्र बहादुर चन्दले आफ्नो एउटा उपन्यास लेख्ने धोको भए पनि विगतमा समय अभावका कारण कथामै टुङ्ग्याएको बताएका थिए। उनले उपन्यासको रूपमा प्रकाशित गर्न पाउँदा सन्तोष लागेको बताए। उपन्यास अपराजिता सिमल बुक पब्लिकेसनले प्रकाशन गरेको हो।
इजरायली डिफेन्स फोर्स आइडिएफले उत्तरी गाजाका करिब 11 लाख मानिसलाई 24 घण्टाभित्र गाजा छाड्न आग्रह गरेको छ। हमास विरुद्ध जवाफी कारबाही बढेको उल्लेख गर्दै आइडिएफले उनीहरूलाई दक्षिण गाजामा जान भनेको हो। उत्तरी गाजा छाड्न इजरायली सेनाको निर्देशनपछि सर्वसाधारणहरू दक्षिणतर्फ कार, ट्रकको पछाडि र पैदल यात्रा गरेर भागिरहेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार गाजामा 3,40,000 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। राष्ट्रसङ्घले पुरै गाजामा 20 लाख भन्दा बढी मानिसहरूको बसोबास रहेको जनाएको छ। उसले यति ठूलो संख्यामा दक्षिणी गाजा जान सहज नभएको पनि उल्लेख गरेको छ। इजरायली सेनाले पनि हमास विरुद्ध जमिनी आक्रमणलाई बढाउने चेतावनी दिएको छ। आइडिएफका प्रवक्ता डानियल हगारीले 11 लाख मानिसलाई सार्न समय लाग्ने कुरा आफूहरूलाई राम्रोसँग थाहा भएको बताएका छन्। उनले युद्ध चलिरहेकाले उनीहरूलाई 24 घण्टाको समय दिएको बताएको बीबीसीले उल्लेख गरेको छ। हमासले भने इजरायली सेनाको निर्देशनलाई बेवास्ता गर्न गाजाका बासिन्दालाई आग्रह गरेको इजरायल स्थित सञ्चार माध्यमहरूले पनि जनाएका छन्। आइडिएफका प्रवक्ता हगारीले गाजाका मानिस सुरक्षित स्थानमा नगए त्यसबाट आउने परिस्थितिको जिम्मेवार हमास नै हुने जनाएका छन्। यसैबीच हमासले आफ्नो कब्जामा रहेका 13 जना सर्वसाधारण इजरायली सेनाको आक्रमणमा मारिएको जनाएको छ। मारिनेमा केही विदेशी नागरिक समेत रहेको जनाए पनि विस्तृत जानकारी भने सार्वजनिक गरेको छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हमासले 150 भन्दा बढीलाई बन्धक बनाएको छ। हमासको आक्रमणमा 1300 भन्दा बढीको मृत्यु भएको छ भने इजरायली आक्रमणमा 1400 भन्दा बढी प्यालेस्टाइनी नागरिकको मृत्यु भएको समाचारमा उल्लेख छ।
बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
इजरायलका विभिन्न स्थानबाट उद्धार गरिएका 254 नेपाली आज बिहान स्वदेश फर्किएका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको चार्टर उडानबाट उनीहरू आज बिहान 2:37 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका हुन्। पहिलो चरणमा नेपाल फर्किएकाहरूमा त्रिभुवन विश्वविद्यालयका 97 र सुदूरपश्चिम विश्वविद्यालयका 35 जना विद्यार्थी पनि छन्। उनीहरूको स्वागतका लागि ठूलो संख्यामा आफन्त तथा साथीभाइ राति नै विमानस्थल पुगेका थिए। उनीहरूलाई लिन परराष्ट्र मन्त्री एनपी साउद सहितको सरकारी टोली इजरायल गएको थियो।
इजरायलमा रहेका नेपालीलाई लिएर काठमाडौँ आएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री एनपी साउदले नेपालीलाई सुरक्षित राख्न इजरायल सरकार प्रतिबद्ध रहेको पाइएको प्रतिक्रिया दिए। मन्त्री साउदले इजरायलमा रहेका 265 जना नेपाली विद्यार्थी र विभिन्न क्षेत्र पेसामा कार्यरत करिब 4500 मध्ये केही नेपालीहरू द्वन्द्वको प्रत्यक्ष प्रभावमा परेको पाइएको उल्लेख गरे। उनले उनीहरूको सुरक्षाका लागि इजरायल सरकार प्रतिबद्ध रहेको उल्लेख गरे।
इजरायल सरकार टोटल एलर्ट अवस्थामा छ। त्यहाँ भएका नेपाली र विदेशी अन्य समुदायहरूलाई सुरक्षित राख्नका लागि मैले इजरायली सरकारलाई सजग, सतर्क र समर्पित पाएको छु।
इजरायलमा रहेको नेपाली दूतावासले सुरक्षित स्थानमा जान र नेपाल फर्कन चाहनेहरूलाई अनलाइन मार्फत विवरण सङ्कलन गरेको थियो। 557 जनाले विवरण उपलब्ध गराएको र 503 जनाले नेपाल फर्कन चाहेको दूतावासको तथ्याङ्क छ। उनीहरूलाई स्वदेश ल्याउन सरकारले चार्टर विमान पठाउने र व्यावसायिक उडानबाट नेपाल आउनेको टिकट खर्च समेत बेहोर्ने निर्णय गरेको थियो। इजरायलमा बाँकी रहेकाहरूलाई पनि छिट्टै नेपाल ल्याउने मन्त्री साउदको भनाइ छ।
निर्णय बमोजिम एउटा जहाज आइसकेको छ, अन्य जहाजहरू पनि आवश्यकता अनुसार पठाइनेछन् र रेगुलर जहाजबाट पनि नेपालीहरूलाई नेपाल देश फिर्ता गरिनेछ। यसमा कुनै पनि चिन्ताको कुरा छैन। सरकार सजग छ, सरकारले अलरेडी निर्णय गरिसकेको छ। निर्णय बमोजिम त्यहाँ स्थित हाम्रो राजदूतावासलाई हामीले निर्देशन गरिसकेका छौँ।
द्वन्द्वमा परेर ज्यान गुमाएका 10 जना विद्यार्थीको शव नेपाल ल्याउन इजरायली सरकारसँग समन्वय भइरहेको मन्त्री साउदले जानकारी दिए। आवश्यक सबै प्रक्रिया पूरा गरी शव हस्तान्तरण गर्न केही समय लाग्ने इजरायली सरकारले जानकारी गराएकाले परिवारजनलाई केही समय प्रतीक्षा गर्न उनको अपील छ।
उनीहरूको शवलाई चाहिँ रुजु गर्ने कुरो जटिल भएको र त्यसलाई एथेन्टिक किसिमले गर्नुपर्ने इजरायल सरकारको दायित्व भएको कुरा उहाँहरूले भन्नुभएको छ। इजरायल सरकारले त्यो दायित्व पुरा गर्ने बित्तिकै, लिगल प्रोसिड्युर पुरा गर्ने बित्तिकै त्यो शव नेपाललाई हस्तान्तरण गरिनेछ भनेर उहाँहरूले भन्नुभएको छ।
नेपालस्थित इजरायली राजदूत हनान गोडेरले त्यहाँ रहेका नेपालीको सुरक्षाको सम्बन्धमा आफ्नो सरकार गम्भीर र संवेदनशील रहेको प्रतिक्रिया दिए। उनले आक्रमणमा परी मृत्यु भएकाहरूको शवलाई यथाशक्य नेपाल ल्याउन पहल भइरहेको जानकारी दिए।
To the 10 families of the Nepalis that died during the attack, we will do our best to coordinate and to bring the bodies on our responsibility to Nepal as soon as possible. I believe it will take a few more days, but we will do it.
आफ्ना विद्यार्थीको स्वागतका लागि त्रिभुवन विमानस्थल पुगेका सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अम्बराज जोशीले 10 जनालाई गुमाउनु परेको र एकजना सम्पर्कविहीन भएकोमा दुःख व्यक्त गरे।
विपिन जोशी अहिले पनि हराइरहनु भएको छ र केही उपचाररत हुनुहुन्छ। अहिले 3 जना त्यहीँ उपचारमा हुनुहुन्छ र उपचार सकेपछि मात्र उहाँहरूलाई फिर्ता गरिदिनेछौँ र डेड बडिजहरू त्यहीँ छ र हाम्रो बर्डन त अहिले पनि त्यत्तिकै छ।
त्रिभुवन विमानस्थलमा आफ्नो स्वागतका लागि पुगेका आफन्त र साथीभाइहरूसँग पुनः मिलनपछि नेपाल फर्किएका विद्यार्थीहरूले मनोवैज्ञानिक असर कल्पनाभन्दा बाहिर रहेको प्रतिक्रिया दिएका छन्। उनीहरूले बाँकी विद्यार्थीलाई छिट्टै उद्धार गरी स्वदेश फर्काउन सरकारको ध्यानाकर्षण समेत गराए।
हाम्रोबाट 27 मिनटको डिस्टेन्समा थियो उनीहरू, देख्न सकिन्थ्यो कि आकाश पुरै कालो थियो, धुवै धुवाले भरिएको थियो। त्यो दिन चाहिँ घाम पनि राम्रोसँग उदाएको थिएन। हामी मसँगै ली गरेको, हामी दुईजनाले चाहिँ बझाङमा ली गरे हो। बझाङमा ली गरेको साथी मेरो राजेश स्वर्णकार भन्ने साथीलाई हामीले गुमाएका छौँ होइन। अर्को गणेश नेपाली भन्ने साथी पनि छ, उसको पनि घर बझाङ नै हो। अब इन्टरनेटहरू गुमाउँदाखेरि चाहिँ त्यो कति पीडा हुन्छ म भन्न सक्दिनँ।
इजरायल पुरै देश त्यति सानो छ कि अब त्यहाँ वार सुरु भइसकेपछि कुनै पनि स्थान चाहिँ सुरक्षित छ भनेर चाहिँ हामीले भन्न नसकेको कारणले गर्दाखेरि अनि चाहिँ जतिखेर पनि हामीले चाहिँ साइरन सुन्ने बित्तिकै हामी बङ्करभित्र बस्नुपर्ने, फेरि ठाउँमा आएर काम गर्नुपर्ने। अब त्यहाँ चाहिँ काम नगरे पनि फेरि सुख नपाइने जस्तो कि होइन। अब उतापट्टि साइरन बजिरहेछ बिहान, अनि दिउँसो फेरि काम गर्नु परिरहेछ।
उद्धार गरिएकामा हमासको हमलामा परी घाइते भएका धनबहादुर चौधरी पनि छन्। आक्रमणबाट जोगिएका धनबहादुरसँगै वीरेन्द्र चौधरी र प्रमोद केसी पनि नेपाल आएका छन्। हमास समूहको आक्रमणमा परेर गत शनिबार 10 नेपालीले ज्यान गुमाएका थिए भने एकजना सम्पर्कविहीन छन्। घाइते भएका प्रवीण डागी, विधान सेजुवाल र हिमाञ्चल कट्टेलको भने इजरायलमै उपचार भइरहेको छ। विपिन जोशीको खोजी कार्य जारी छ।
नेकपा एमालेको प्रदेश अधिवेशनमा देखिएको गुटगत अभ्यास मधेस प्रदेशमा पनि देखियो। तर मधेस प्रदेशमा देखिएको दुई गुटको अभ्यास छिप्पिन नपाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको हस्तक्षेप प्रभावकारी बनेको छ। अन्य प्रदेशहरूमा चुनाव नै भयो, तर मधेसमा भने ओली सफल देखिए।
मधेस प्रदेशमा विगत देखिरहेको गुट उपगुट अधिवेशनमा झनै कडा हिसाबमा अघि आयो। एमालेका सचिव रघुवीर महासेठ र सुमन प्याकुरेल बीचको टकराव मधेस प्रदेश अधिवेशनमा सुरुदेखि नै देखियो, जसको कारण कार्यकर्ता खिचातानीको चपेटमा पर्न थालिसकेका थिए। झन्डै 1050 प्रतिनिधिको सहभागितामा सुरु भएको अधिवेशन गत बुधबार पार्टी अध्यक्ष ओलीले उद्घाटन गरेका थिए। अधिवेशन अन्तिम चरणमा पुग्दा शुक्रबार आन्तरिक सहमति जुटाइएको हो। ओली निकट सरोज कुमार यादव मधेसका विभिन्न जिल्लामा सचिव महासेठलाई परास्त गर्न कम्मर कसेर लागेका व्यक्ति हुन्। यादव हाल मधेस प्रदेशका संसदीय दलका नेता पनि हुन्। उनले पनि निर्वाचनको बाटो छाडेर अधिवेशन सहमतिको बाटोमा गएको बताए। यता केन्द्रीय सल्लाहकार परिषद सदस्य सन्तोष कुमार यादवले सहमतिमा नै मधेस प्रदेश कमिटिको घोषणा हुने बताए।
अहिले मधेस प्रदेशको अधिवेशन तपाईँको करिब करिब घोषणा हुन मात्रै बाँकी छ, तर तपाईँको सर्वसम्मत पनि भइसक्यो। त्यसमा हामीले यो व्यक्ति र त्यो व्यक्तिलाई महत्त्व दिएनौँ। हाम्रो मिसन भनेको मिसन 84 जुन आउँदैछ त्यसलाई हामीले टार्गेट गरेर अब नेकपा एमालेको सरकार बनाउने, त्यसको लागि हामीले सबै नेता कार्यकर्ताले के के त्याग गर्नुपर्छ त्यो पनि साहस र शक्ति हामीलाई बढेको छ र मिसन 84मा हाम्रो नेकपा एमालेको प्रदेशमा र देशमा पनि सरकार बनाउनु छ। त्यसको लागि यो जति पनि तपाईँले गुटको नाउँ लिनुभयो त्यो केही छैन। यो मधेस प्रदेशको अधिवेशनले एकताको सन्देश दिइसक्यो। सर्वसम्मतमा तपाईँको उम्मेदवारीहरू पनि चयन हुने कुरा निश्चित भइसक्यो।
पदाधिकारीको छनौटमा मधेस प्रदेशमा रघुवीर महासेठ र सुमन प्याकुरेल समूहबीचको टकरावको फाइदा भने लीलानाथ श्रेष्ठलाई भएको छ। पार्टी सचिव महासेठलाई पदाधिकारीमा जम्मा एकजनामै सन्तुष्ट हुन परेको छ। यस अधिवेशनबाट पदाधिकारी सहितको 242 सदस्यीय कमिटिको सर्वसम्मत चयन हुँदैछ। प्रदेश अध्यक्षमा चण्डेश्वर मण्डलसहित 5 जना पदाधिकारी सर्वसम्मत चयन हुने लगभग तय रहेको छ। प्रदेश अध्यक्षमा सिराहाका जिल्ला अध्यक्ष मण्डल सहित उपाध्यक्षमा संविधान सभा सदस्य पर्साका बिचारी यादव, सचिवमा बाराका मनोज पौडेल, उपसचिवमा रौतहटका आरती भण्डारी र धनुषाबाट मोहम्मद कैस चयन हुने पक्कापक्की छ।
दृष्टिकोण फरक फरक आइसकेपछि त समूह बनिहाल्छ, तर त्यसलाई चाहिँ गुट अथवा यो समूह त्यो समूह भनेर चाहिँ म मान्दिनँ र कार्यकर्ताले पनि त्यसलाई मानेको छैन। हामी कुनै समूह जुन मिडियामा देखा परेको छ यो समूह त्यो समूह त्यस्तो कुरा होइन। मतलब विचारमा विविधता आइसकेपछि त्यसलाई चाहिँ गुटैको नाम दिन जरुरी छैन कि मैले एउटा दृष्टिकोण राखेँ, अर्को साथीले अर्को दृष्टिकोण राख्यो भने यसलाई के भन्नु पर्यो भन्दा विचारको विविधता भन्नु पर्यो, यसलाई गुट भनेर व्याख्या गर्न मिल्दैन भन्ने कुरा हो। हाम्रो मधेस प्रदेशमा कुनै त्यस्तो समूह छैन, कुनै गुट छैन, त्यस्तो हामी हुन दिन्नौँ।
अध्यक्ष ओलीले अधिवेशनको बन्द सत्रमा सहमतिभन्दा बाहिर नजान निर्देशन नै दिएका थिए। अध्यक्षको भावना अनुरूप पार्टीलाई नयाँ गति र उचाइ दिन सबैलाई समेटेर कमिटी बन्न लागेको युवा संघ नेपालका केन्द्रीय उपाध्यक्ष सीता सुवेदीले बताए।
यो सर्वसम्मति भनेको चाहिँ सबैभन्दा जनवादी प्रक्रिया हो कि एमाले अहिले यो अधिवेशनलाई सर्वसम्मति रूपमा चाहिँ सफल बनाउनु भनेको तलैदेखि सबै चाहिँ प्रतिनिधिहरूले सर्वसम्मत स्वीकारेर ल्याएर बनाइएको नेता, चुनिएको छानिएको नेता भनेर हामीले बुझ्नुपर्छ। यो एकदमै राम्रो पक्ष हो। सर्वसम्मत रूपमा निर्वाचन अधिवेशन सम्पन्न हुनु भनेको तल्लो लेभलबाट आएका हरेक प्रतिनिधिले स्वीकारेर ल्याएको उम्मेदवार भनेर हामीले बुझ्न सक्छौँ यसलाई।
निर्वाचन समितिले बिहिबार 5:30 बजे निर्वाचन तालिका र प्रतिनिधिको नामावली प्रकाशन गरेको थियो। अधिवेशन स्थल महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनमा 242 पदका लागि 400 भन्दा बढी नेताहरू मनोनयन गर्न पत्र दाखिल गरेका थिए। तर अधिवेशनले सहमतिको बाटो रोजेपछि सहमतिमै पदाधिकारी सहितको सदस्यहरूको नामावली घोषणा गरिँदैछ। ग्यालेक्सी फोकेका लागि धनुषाबाट सुमित मिश्र र घनश्याम मिश्रको रिपोर्ट।
लागत अनुमानको तुलनामा अत्यधिक बढी आर्थिक प्रस्ताव आएको एमसीसी परियोजना अन्तर्गतका तीनवटै खण्डका प्रसारण लाइनको ठेक्का रद्द भएको छ। परियोजना कार्यान्वयन गरिरहेको एमसीए नेपालले शुक्रबार एक सूचना जारी गर्दै टेन्डर रद्द भएको घोषणा गरेको हो। हरेक परियोजनामा केही न केही चलखेल र अनियमितताका खबर आउने नेपालमा 5 वर्षभित्र नसके पैसा नदिने अमेरिकी शर्तका बीच यो परियोजनाले नेपालको विश्वसनीयता र क्षमताको पुनर्परीक्षा गर्नेछ।
कुनै समय आयातित माछामा भर पर्नुपर्ने रूपन्देही अहिले माछा पालनका लागि देशमै नमुना जिल्ला बनेको छ। परम्परागत अन्नबाली गर्ने किसान अभियानमुखी माछा पालनमा लागेपछि रूपन्देही माछा पालनमा नमुना जिल्ला बनेको हो। यसबाट किसानले मनग्गे आम्दानी गरिरहेका छन् भने रूपन्देही माछामा आत्मनिर्भर मात्रै नभई जिल्ला बाहिर पनि निर्यात गर्न थालेको छ। अभियानमुखी माछा पालनमा लागेका किसानलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत माछा सुपर जोनले थप सहयोग गरिरहेको छ, जसले गर्दा धेरै किसान व्यावसायिक माछा पालनमा आकर्षित छन्।
रूपन्देहीमा 725 हेक्टर जमिनमा माछा पालन गर्न थालिएको छ। 8 वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत माछा पालन गर्न सुरु गरिएको हो। सुरुमा माछा पालन फस्टाउन सकेको थिएन। उत्पादन र उत्पादकत्व वृद्धि गरी आयात प्रतिस्थापन गर्ने उद्देश्यले हाल रूपन्देहीमा व्यावसायिक माछा पालन बढ्न थालेको छ।
यस क्षेत्र माछा जोनबाट माछा सुपर जोनमा सञ्चालित भएको छ। परियोजनाबाट अनुदान पाइने तथा थोरै मेहनत र समयमै नगद आम्दानी हुने भएकाले किसानहरू व्यावसायिक माछा पालनमा आकर्षित भएका छन्। माछा पसल र होटल रेस्टुरेन्ट समेत ठूलो संख्यामा सञ्चालित छन्।
जुन प्रधानमन्त्री कृषि परियोजना इकाइ संस्थालाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरू को सपोर्टले गर्दा आज यो सिलपोलिङले गर्दा र उहाँहरूको सपोर्टले जुन अनुदानमा उपलब्ध गराउनु भएको छ, उहाँको कारणले गर्दा आज यो मत्स्य पालनमा एकदमै सहयोग पुगेको छ। र यो अरू कृषकलाई पनि मैले यस्तै नै पोखरी निर्माण गर्दाखेरि सिलपोलिङ लगाउनको लागि म अनुरोध गर्न चाहन्छु।
इन्डियाको माछा त जिउँदो आउन सक्दैन, त्यसैले चाहिँ जिउँदो माछा सञ्चालन गरेको हो सर। अनि हामीलाई यो माछा अब माछा पसल सञ्चालनको लागि प्रधानमन्त्री आधुनिकीकरण परियोजनाबाट पनि केही रकम चाहिँ सहयोग भएको छ। उहाँहरूको सहयोगमा चाहिँ हामीले यो पसल खोलिएको हो। हामी चाहिँ अब आत्मनिर्भरमै पुगिसकेका छौँ भन्दा हुन्छ। माछा पोखरी घरमा पनि छ, अब यता जिउँदो माछा प्लस व्यापारी, उता चाहिँ उत्पादन।
सियारी, शुद्धोधन, मायादेवी र गैडहवा गाउँपालिकामा माछा जोन कार्यक्रम लागू भएको थियो। अहिले क्षेत्र विस्तार गरी बुटवल उपमहानगरपालिका, तिलोत्तमा, सिद्धार्थनगर र लुम्बिनी सांस्कृतिक नगरपालिकालाई समेत समेटेर माछा सुपर जोन अन्तर्गत राखिएको छ। यी पालिकाका 44वटा ओडामा कार्यक्रम लागू भएका छन्। यसबाहेक सुपर जोन तोकिएको क्षेत्र बाहेकका ठाउँमा पनि माछा पालन हुँदै आएको छ। सुपर जोन क्षेत्रका 1115 हेक्टर क्षेत्रफलमा खनिएका 3500 बढी पोखरीमा माछा पालन गरिएको छ। वार्षिक 7000 मेट्रिक टन र प्रति हेक्टर उत्पादकत्व 6 मेट्रिक टन बढी छ।
1100 हेक्टरलाई अझै यसको क्षेत्रफल विस्तार गर्न सकियो भने अझै उत्पादन बढ्छ र सँगसँगै उत्पादकत्व वृद्धि गर्ने काम, जस्तो अहिले हाम्रो करिब करिब 6 टन प्रति हेक्टर उत्पादकत्व भनेको एक हेक्टरमा 6 टन प्रति हेक्टर हुन्छ। त्यो 6 टन प्रति हेक्टरलाई बढाएर अझै यो एरेटरको सहायताले, फिडिङ मेसिनको सहायताले र हामीले चाहिँ अरू यो दानामा सहयोग गरेका छौँ। हामीले दाना बनाउनु लोकल स्थानीय स्तरमा त्यो दाना बनाउँदा गुणस्तरीय दाना प्रयोग गर्ने, प्रोबायोटिक जस्तो चाहिँ चिजहरू प्रयोग गरेर दाना गुणस्तर वृद्धि भयो भने अझै यो भारतीय माछा, भारतीय किसानहरूले जुन 8 टन 9 टन, यता चिनतिर किसानहरूले कार्प जातकै मात्र 8 टन 9 टन प्रति हेक्टर उत्पादन गर्नुभएको छ, त्यसलाई समेत चाहिँ एचिभ गर्न, त्यो पुरा गर्न सक्ने सम्भावना छ।
सुपरजोन कार्यक्रममा 450 कृषक समूह, कृषि सहकारी संस्था, जल उपभोक्ता समिति तथा निजी उद्यमी सहितका 1627 कृषक परिवार लाभान्वित छन्। त्यसैगरी 3 दर्जन बढी जिउँदो माछा पसल, साना उद्योग र मत्स्य प्रशोधन केन्द्र सञ्चालित छन्। 10 वर्षीय यो परियोजनाले रूपन्देहीलाई मत्स्य हब नै बनाएको छ। किसानहरू अन्य परम्परागत खेतीपातीलाई छाडेर माछा पालनमा लागेका छन्। यसलाई अझै प्रोत्साहित गर्न माछा पालनलाई कृषि उद्योग अन्तर्गत राखेर विद्युत महसुल र दानाको मूल्यमा सहजीकरण गर्ने हो भने उत्पादन बढ्ने निश्चित छ। रूपन्देहीबाट विवेक विकेको रिपोर्ट।
आइसिसी विश्वकप 2023मा बंगलादेशले न्युजिल्यान्डलाई जितको लागि 246 रनको मध्यम लक्ष्य दिएको छ। चेन्नाईमा टस जितेर न्युजिल्यान्डले बंगलादेशलाई पहिलो ब्याटिङको लागि मैदानमा उतार्यो। बंगलादेशले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 245 रन जोड्यो। मुस्फिकुर रहिमले 75 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 66 रन बनाउँदा महमुल्लाह रियादले 49 बलमा 2 चौका र 2 छक्कासहित 41 रनमा not out रहे। कप्तान सबेक अल 40 रन बनाउँदा अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। बलिङमा न्युजिल्यान्डका लेकी फार्गुसले 10 ओभरमा 49 रन खर्चेर 3 विकेट लिए। ट्रेन्ट बोल्ट र म्याट हेनरीले 2-2 विकेट झारे। जितको लागि 246 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 30 ओभरको समाप्तिमा 2 विकेट गुमाउँदै 146 रन बनाएको छ। न्युजिल्यान्ड लगातार तेस्रो जित हात पार्ने दाउमा रहँदा बंगलादेशले दोस्रो जितको खोजी गरिरहेको छ।
नेपाली राष्ट्रिय फुटबल टिम खेलाडी सङ्कटको समस्याबाट गुज्रिरहेको छ। राष्ट्रिय टिमका सदस्यहरू नै सुनिश्चित भविष्यको खोजीमा विदेश पलायन हुने क्रम अहिले पनि जारी छ। यसको प्रत्यक्ष असर नेपाली टिममा परेको छ, जसको कारण नेपाली टिमको प्रदर्शन खस्कँदो छ, जसको उदाहरण विश्वकप छनौटको पहिलो लिगमा लाओससँग भोगेको 1-1 गोलको बराबरी हो।
सन् 2026 को विश्वकप छनौटको पहिलो चरणमा नेपालले चाहेको जस्तै प्रतिद्वन्द्वी पायो। लाओसलाई नेपालले यसअघि हराउँदै आएको थियो, त्यसैले घरेलु मैदानमा हुने खेलमा नेपालले जित हात पार्ने अनुमान धेरैको थियो। घरेलु मैदान मात्र नभई करिब 12,000 घरेलु समर्थकको साथ पनि टिमलाई थियो। केही अनुभवी बाहेक नेपाली टिममा युवा खेलाडीको बाहुल्यता छ, जसको कारण उनीहरूमा अनुभवको कमी छ, जुन लाओस विरुद्धको खेलमा स्पष्ट देखियो। पहिलो हाफमा नेपालले अत्यन्तै फितलो प्रदर्शन गर्यो। घरेलु टिम विरुद्ध लाओस नै हाबी बन्यो। नेपालमाथि दबाव पर्यो। मिस पासमा मात्र होइन, बल होल्ड गरेर खेल्न नै नेपालले सकेन। नेपाली टिम सेट नै हुन सकेन। पोजिसनमा खेलाडीहरूले खेल्न सकेनन् र खेल बिल्ड अप नै भएन।
हिजोको म्याचमा अब पहिलो हाफमा त नेपालले फुटबलै खेल्न सकेन, धेरै नै कमजोर खेले हेर्नुहोस् होइन। कुनै पनि प्लेयरले आफ्नो पोजिसनलाई जस्टिफाई गर्न पनि सकेन होइन। अनि कोचले जुन फर्स्ट 11 दिएको त्यो फर्स्ट 11मै अन्य प्लेयर हुनुपर्ने हो कि जस्तो पनि देखिन थाल्यो होइन। त्यो र त्यस कारणले गर्दाखेरि अब हामी जनरली बिल्डअपमा हामी धेरै कमजोर रह्यौँ होइन। हामीले 3 पासेज, 4 पासेज, 5 पासेज गरेर पनि अपोनेन्टको एट्याकिङ थर्डमा पुग्न सकेनौँ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि पहिलो हाफमा अब हुन त होम ग्राउन्डमा हिजो राम्रै दर्शक थियो, सपोर्ट दर्शकको त्यसले सपोर्टले त झन् उत्साहित भएर झन् राम्रो खेल प्रदर्शन, तर उल्टो दबावै हामीमाथि भएको कि जस्तो पनि फिलिङ भयो त्यहाँनिर होइन। त्यस कारणले गर्दाखेरि हामीले मुभै गर्न नसक्नु, हामीले एट्याकै गर्न पोल एटेमहरू नहुनु चाहिँ होइन, एकदम नेपाली फुटबलमा त्यस्तो चाहिँ कमै भएको हुन्छ।
नेपालको गल्तीमा नै लाओसले अग्रता बनायो। 33औं मिनेटमा आयुष घलानको मिस ब्याक पासमा लाओसका चोनी भेनसारेतको खुट्टामा बल पुग्यो। उनले दिएको पासमा बाउङकोङले उत्कृष्ट शैलीमा बललाई नियन्त्रण गर्दै नेपालका दुई अनुभवी डिफेन्डर रोहित चन्द र अनन्त तामाङलाई जिल्लाउँदै बक्सभित्रबाट सुन्दर गोल गरे। यो गोलमा किपर किरण चेम्जोङ पनि चुके। पहिलो हाफमा गोल गर्ने मुभ समेत बनाउन नसकेको नेपालले दोस्रो हाफको सुरुवातमा नै दुई परिवर्तन गर्यो। आयुष घलानको स्थानमा दिनेश हेन्जान र आशिष चौधरीको स्थानमा एरिक विष्ट मैदान प्रवेश गरे। यो रणनीतिले नेपालको खेलमा केही सुधार भने आयो र नेपालले बराबरी गोल फर्कायो। दोस्रो हाफको तेस्रो मिनेटमा सब्स्टिट्युट एरिक विष्टको कर्नरमा अन्जन विष्टको डाइभिङ हेडर सुन्दर गोलमा परिणत भयो। खेल 1-1 गोलको बराबरीमा पुग्यो, तर नेपालले यसपछि थप गोल गर्न पनि सकेन। फुटबलमा गोल नै प्रमुख हो, जसको लागि स्ट्राइकरलाई मिडफिल्डबाट बल सप्लाई हुनैपर्छ। तर लामो समयदेखि नेपालको मिड लाइन अत्यन्त कमजोर रहेको छ। लाओस विरुद्ध पनि यो समस्या उस्तै देखियो। लाकिनलाई लाओसको खेलाडीले कडा मार्किङ गरेपछि उनी खुल्न सकेनन्। स्ट्राइकिङ लाइन अपमा अन्जन र जिलेस्पीलाई जिम्मेवारी दिएको थियो, जहाँ जिलेस्पी मैदानमा भए नभएको महसुस नै भएन। तर उनलाई पुरै 90 मिनेट मैदानमा उतारियो, जसले गर्दा कोचिङ स्टाफ पनि चुकेको देखियो। टिमसँग दोस्रो तेस्रो प्लान नै नभएको हो कि भन्ने प्रश्न खडा भएको छ।
कोचिङ स्टाफको कुराहरू गर्दाखेरि कति हेड कोचलाई त सबै कुराहरू थाहा हुँदैन होइन। कोचिङ स्टाफहरू टिम हाम्रो जुन टिममा जुन अन्य एसिस्ट गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ती कुराहरू चाहिँ नोटिस गर्नुपर्छ। पक्कै पनि हिजोको म्याचमा किपिङ इररहरू, किपिङमा अलिकति चान्सेसहरू चाहिँ दिइरहेको थियो, किपिङ लाओसको किपिङमा चाहिँ अलिक गाह्रो जस्तो होइन, कम्फर्टेबल देखिरहेको थिएन गोलकिपर होइन। त्यो फाइदा चाहिँ हामीले पक्कै उठाउन सकेन। त्यस कारणले हामीले एउटा स्ट्राइकर बिग्रियो भने अर्को एउटा स्ट्राइकर नसक्यो भने अर्को स्ट्राइकर, हामी प्लान बी प्लान सी अप्सनहरूमा जान, हामीसँग धेरै अप्सन थियो तर त्यो अप्सनहरूलाई हामीले प्रयोग गर्न चाहिँ सकेनौँ जस्तो लाग्छ मलाई।
लाओस विरुद्ध राम्रो खेल्न नसकेको स्वीकार्दै अब दोस्रो खेलमा भने जितको लागि सक्दो प्रयास गर्ने अन्जन विष्ट बताउँछन्।
From the first minute we go for attack. हाम्रै कमजोरीले गर्दा we concede the goal. तर हामी ड्रको लागि खेलेको थिएन। हामीले पहिले नै भनेको थिएँ, हामी सम्पूर्ण दर्शकहरूलाई यो दसैँको यो चाडमा सबैलाई खुसी बनाउन हामी जितेर ट्राई गर्नेछौँ भनेको थियो। त्यसको लागि हार्टली सरी। अनि लास्टमा के कुरा जोड्न चाहन्छु भने सेकेन्ड म्याच चाहिँ हामी will try our best, will fight till the end. हामी एउटा गोर्खाली पाराले पनि खेल्नेछौँ।
प्रशिक्षक अल्बर्टो भिन्सेन्जोले पनि अब दोस्रो लेगको लागि सुधारिएको प्रदर्शन जरुरी रहेको बताएका छन्। खस्कँदो यो स्तरलाई उकास्न फुटबल टिम र कोचिङ स्टाफसँगै एन्फाले पनि तत्काल पहल गर्न जरुरी छ। विशेष गरी खेलाडी पलायनलाई रोक्न र युवा टिमलाई एक्सपोजर र सेवा सुविधामा जोड दिनुपर्नेछ। अब नेपालले दोस्रो लेग मंगलबार लाओससँग खेल्नेछ। सो खेल जसले जित्यो त्यो टिम दोस्रो चरणमा पुग्नेछ। यदि बराबरी नतिजा आएको खण्डमा भने ट्राई ब्रेकरबाट निर्णय हुनेछ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
कोसी प्रदेशको मुख्यमन्त्रीमा दुईजनाको दाबीपछि प्रदेश प्रमुखको कार्यालयले भोलि शनिबार सांसदहरूको सनाखत गराउने। कोशीमा घटित राजनीतिक विकासक्रमले गठबन्धनका दलहरू छटपटीमा।
सत्तारुढ कांग्रेसभित्र देखिएको विवादको असर संसदसम्म पुग्यो। कोशीमा माओवादीलाई रोकेको कांग्रेसको कोइराला समूहले संघीय संसदमा प्रधानमन्त्री दाहालको राजीनामा माग्यो।
नेकपा एमालेको मधेस प्रदेश अधिवेशनमा अध्यक्ष ओली सफल, निर्वाचन नहुने सहमति माने पदाधिकारी सहितको कमिटी घोषणा गरिँदै।
11 लाख मानिसलाई 24 घण्टाभित्र उत्तरी गाजा छाड्न इजरायली सेनाको निर्देशन। हमास विरुद्ध जमिनी आक्रमणलाई बढाउने आइडिएफको चेतावनी।
र आइसिसी एक दिवसीय विश्वकपमा बंगलादेशद्वारा न्युजिल्यान्डलाई 246 रनको मध्यम लक्ष्य प्रस्तुत। न्युजिल्यान्ड लगातार तेस्रो जितको खोजीमा।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.